यो आकाशवाणी हो। समाचार दिव्यतम अधिकारीबाट सुन्नुहोस्। मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज गणतन्त्र दिवसको पूर्व सन्ध्यामा राष्ट्रलाई सम्बोधन गर्नुहुनेछ। आज देशभरि 15औं राष्ट्रिय मतदाता दिवस मनाइँदैछ। राष्ट्रपति द्रौपदी मुर्मू नयाँ दिल्लीमा आयोजना हुने मुख्य समारोहमा सहभागी हुनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी र इन्डोनेसियाका राष्ट्रपति माझ आज नयाँ दिल्लीमा द्विपक्षीय सम्बन्धको विस्तृत समीक्षा र पारस्परिक हितका क्षेत्रीय तथा विश्वव्यापी मुद्दाहरूमा छलफल हुनेछ। केन्द्रीय मन्त्री अश्विनी वैष्णवले स्विजरल्याण्डको डाभोसमा आयोजित विश्व आर्थिक मञ्चमा विश्वलाई भारततर्फ आकर्षित गर्न विश्वास र प्रतिभा दुवै सबैभन्दा महत्वपूर्ण पक्ष भएको बताउनु भएको छ। उत्तर प्रदेश सरकारले 29 जनवरीमा मौनी अमावस्याको अवसरमा महाकुम्भ मेलामा लगभग 10 करोड़ भक्तजन पुग्ने आशा व्यक्त गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज गणतन्त्र दिवसको पूर्व सन्ध्यामा राष्ट्रलाई सम्बोधन गर्नुहुनेछ। यो सम्बोधन साँझ 7 बजेदेखि आकाशवाणीको सम्पूर्ण राष्ट्रिय नेटवर्क र सबै दूरदर्शन च्यानलहरूमा हिन्दी र अंग्रेजीमा प्रसारण हुनेछ। दूरदर्शनमा हिन्दी र अंग्रेजीमा सम्बोधन प्रसारण भएपछि यसलाई दूरदर्शनका क्षेत्रीय च्यानलहरूमा क्षेत्रीय भाषाहरूमा पनि प्रसारण गरिनेछ। आकाशवाणीले यसलाई आफ्नो क्षेत्रीय नेटवर्कमा क्षेत्रीय भाषाहरूमा राति 9:30 बजे प्रसारण गर्नेछ। आज देशभरि 15औं राष्ट्रिय मतदाता दिवस मनाइँदैछ। राष्ट्रपति द्रौपदी मुर्मू नयाँ दिल्लीमा आयोजना हुने मुख्य समारोहमा सहभागी हुनुहुनेछ। यस अवसरमा केन्द्रीय कानून तथा न्याय मन्त्री अर्जुन राम मेघवाल, प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयुक्तहरू उपस्थित हुनेछन्। यस कार्यक्रममा विभिन्न देशका निर्वाचन व्यवस्थापन निकायका प्रतिनिधि र प्रमुखहरू पनि सहभागी हुनेछन्। यस वर्षको मतदाता दिवसको नारा "Nothing like voting, I vote for sure" रहेको छ। समारोहको क्रममा राष्ट्रपति मुर्मुले निर्वाचन सुचारू रूपमा सञ्चालन गरेकोमा राज्य र जिल्ला अधिकारीहरूलाई उत्कृष्ट अभ्यास पुरस्कार प्रदान गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी र इन्डोनेसियाका राष्ट्रपति प्रबोवो सुबियान्तोले आज नयाँ दिल्लीमा वार्ता गर्नेछन्। दुई नेताहरूले द्विपक्षीय सम्बन्धको विस्तृत समीक्षा गर्नेछन् र पारस्परिक हितका क्षेत्रीय तथा विश्वव्यापी मुद्दाहरूमा छलफल गर्नेछन्। वार्तापछि धेरै सम्झौताहरूमा हस्ताक्षर हुने सम्भावना रहेको छ। राष्ट्रपति सुबियान्तो भारतको 4 दिने भ्रमणका लागि हिजो नयाँ दिल्ली आइपुग्नु भएको हो। गणतन्त्र दिवस समारोह हेर्न जनतालाई ड्युटी मार्गमा पुग्न सहज बनाउन दिल्ली मेट्रोले भोलि बिहान 3 बजेदेखि सबै लाइनहरूमा आफ्नो सेवा पुनः सुरु गर्नेछ। दिल्ली मेट्रोका अनुसार रेलहरू बिहान 6 बजेसम्म 30 मिनटको अन्तरालमा चल्नेछन्। त्यसपछि दिनको बाँकी समय नियमित समय तालिका अनुसार चल्नेछ। दिल्ली मेट्रोले यात्रुहरूलाई आफ्नो यात्राको योजना तदनुसार बनाउनु र अन्तिम समयमा हुने कुनै पनि असुविधाबाट बच्न बिहानको मेट्रो सेवाहरू प्रयोग गर्न प्रोत्साहित गरेको छ। आकाशवाणी र दूरदर्शनले 26 जनवरीमा कर्तव्य मार्गबाट 76औं गणतन्त्र दिवस परेडको प्रत्यक्ष कभरेज गर्नेछ। यो आकाशवाणी र दूरदर्शनको सम्पूर्ण नेटवर्कका साथै ओटीटी प्लेटफर्म वेभ्समा प्रसारण हुनेछ। कर्तव्य पथमा तयारीको समीक्षा गर्न सूचना तथा प्रसारण सचिव सञ्जय जाजुले भोलि प्रत्यक्ष कभरेजको लागि आकाशवाणी र दूरदर्शनले गरेको तयारीको समीक्षा गर्नुभयो। आकाशवाणी र दूरदर्शनका टोलीहरूको प्रयासको प्रशंसा गर्दै श्री जाजुले यस महत्वपूर्ण राष्ट्रिय कार्यक्रमको प्रसारण सुनिश्चित गर्न सबैजना काम गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, गणतन्त्र दिवस परेडको सहज प्रसारण सुनिश्चित गर्न क्यामेरा र अप्टिकल फाइबर लाइनहरू बिछ्याइएको छ। प्रसार भारतीका सीईओ गौरव द्विवेदीले यसपल्ट उच्च गुणस्तरको तस्विर रेजोल्युसन सुनिश्चित गर्न 4K camera जडान गरिएको बताउनुभयो, जुन पहिलेको तुलनामा 8 गुणा राम्रो छ। उहाँले परेड ओटीटी प्लेटफर्म वेभ्समा प्रसारण हुने पनि जानकारी दिनुभयो। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले उत्तर मुम्बईलाई सफा बनाउन समाजको हरेक वर्गले योगदान दिनुपर्ने जोड़ दिनुभएको छ। बृहन्मुम्बई महानगरपालिकाको आर साउथ वार्डद्वारा आयोजित संयत स्वच्छता अभियानलाई सम्बोधन गर्दै श्री गोयलले भन्नुभयो, सरसफाई कायम राख्नु महानगरपालिकाको जिम्मेवारी भए पनि यो प्रशासनको मात्र काम होइन। सरसफाईका लागि सरकार, प्रशासन र नागरिकहरूको सामूहिक प्रयास आवश्यक पर्दछ। उहाँले सरसफाई पहलसँगै प्रशासनले 100 वटा सार्वजनिक शौचालय मर्मत गर्न 100 दिने अभियान सञ्चालन गर्नुपर्नेमा जोड़ दिनुभयो। प्रवर्तन निदेशालय ईडीले टोरेस ज्वेलरी चलाउने प्लेटिनम हर्न प्राइभेट लिमिटेडको धोखाधडी लगानी योजनाहरूको सम्बन्धमा सम्पत्ति शुद्धिकरण रोकथाम ऐन PMLA लागू गरेको छ। यस अन्तर्गत मुम्बई र जयपुरका 13 स्थानमा छापा मारिएको छ। कम्पनीले गहना र रत्नामा लगानी गर्दा साप्ताहिक 2 देखि 9% प्रतिफल दिने बाचा गरेर लगानीकर्ताहरूलाई लोभ्याएको आरोप छ, जबकि बढाइएको मूल्य र झुटा मूल्याङ्कन दाबीहरू दिएर उनीहरूलाई भ्रमित गरेको आरोप छ। 13.78 करोड रुपियाँको शंकास्पद कागजात, डिजिटल प्रमाण र शंकास्पद कारोबार पत्ता लाग्यो, जसले गर्दा सम्बन्धित ब्याङ्क खाताहरूमा 21.75 करोड रुपियाँ फ्रिज गरियो। मुख्य अभियुक्तहरूमा सर्वेश सुर्वे, भिक्टोरिया कोभालेन्को, तौफिक रियाज उर्फ जोन कार्टर र अन्य समावेश छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। केन्द्रीय मन्त्री अश्विनी वैष्णवले विश्वलाई भारततर्फ आकर्षित गर्न विश्वास र प्रतिभा दुई सबैभन्दा महत्वपूर्ण पक्ष भएको बताउनु भएको छ। स्विट्जरल्याण्डको दावोसमा आयोजित विश्व आर्थिक मञ्चमा मिडियासँग कुरा गर्नुहुँदै श्री वैष्णवले विश्वले सामना गरिरहेको सबै अवरोध र समस्याहरूको बावजुद पनि भारत बौद्धिक सम्पदा अधिकारको सम्मान गर्ने एक धेरै विश्वसनीय देशको रूपमा देखा परेको बताउनुभयो। उहाँले भन्नुभयो, भारतले विश्वलाई स्पष्ट रूपमा देखाएको छ कि यो एक यस्तो देश हो जसले शान्ति, सबैको लागि विकास र हरेक परिस्थितिमा समावेशी विकासमा विश्वास गर्दछ। श्री वैष्णवले भन्नुभयो, विश्वव्यापी कम्पनीहरू भारतप्रति धेरै उत्साहित छन्। अवस्थित कम्पनीहरूले विस्तार गर्ने योजना बनाइरहेका छन् र धेरै नयाँ कम्पनीहरू देशमा आफ्नो व्यवसाय स्थापना गर्न चाहन्छन्। उहाँले भन्नुभयो, लगानीकर्ताहरूले प्रौद्योगिकी, सेमिकन्डक्टर, आर्टिफिसियल इन्टेलिजेन्स, इलेक्ट्रोनिक्स विनिर्माण, अनुसन्धान र डिजाइन लगायत धेरै क्षेत्रहरूमा रुचि देखाइरहेका छन्। उत्तर प्रदेश सरकारले 29 जनवरीमा मौनी अमावस्याको अवसरमा महाकुम्भ मेलामा लगभग 10 करोड भक्तजन पुग्ने आशा व्यक्त गरेको छ। यसलाई ध्यानमा राख्दै राज्य सरकारले ट्राफिक र भीडको प्रभावकारी व्यवस्थापनको लागि व्यापक उपायहरू अपनाउँदैछ। महाकुम्भ मेलालाई पाँच डिभिजन र 25 क्षेत्रहरूमा विभाजन गरिएको छ। मौनी अमावस्याको लागि भक्तजनको सुरक्षित र निर्बाध आवागमन सुनिश्चित गर्न मेला प्रशासनले कुनै कसर बाँकी राखेको छैन। कुम्भ मेलामा पवित्र स्नान अनुष्ठानको अत्यन्त महत्व रहेको छ। उत्तर प्रदेशको प्रयागराजमा जारी महाकुम्भ मेलामा हिजो महाकुम्भ नगरको सेक्टर 7मा 3 दिने ड्रोन प्रदर्शनी सुरु भयो। यो राज्य पर्यटन विभागद्वारा आयोजना गरिएको हो। यसमा सयौं ड्रोनहरूले रातको समयमा आकाशमा आफ्नो स्टन्ट देखाइरहेका छन्। अमृत कलश र समुद्र मन्थनसँगै भक्तहरूको भक्तिभावले दर्शकहरूलाई मन्त्रमुग्ध पारिरहेको छ। ड्रोन सोले महाकुम्भको आध्यात्मिक र सांस्कृतिक महत्व प्रदर्शन गर्यो, जसले दर्शकहरूमा स्थायी छाप छोडेको छ। जम्मू कश्मीरमा आतंकवादी सञ्जाललाई ठूलो झट्का दिँदै विशेष अनुसन्धान टोली एसआईटीले किश्तवाडा जिल्लामा पाकिस्तान आधारित 11 आतंकवादी कमान्डरहरूको करोडौं रुपियाँको सम्पत्ति जफ्त गरेको छ। जफ्त गरिएका सामानहरूमा जग्गा र सम्पत्तिहरू समावेश छन्। हाम्रो जम्मू संवाददाताको जानकारी अनुसार यो अपरेसन आतंकवादबाट उत्पन्न खतरालाई कम गर्न र यस क्षेत्रमा आतंकवादी पूर्वाधारलाई ध्वस्त पार्न सरकारको बृहत रणनीतिको एक हिस्सा रहेको हो। त्रिपुरामा मुख्यमन्त्री प्रोफेसर डाक्टर मानिक शाहले युवाहरू अगाडि बढेमा मात्र देश र राज्यको प्रगति हुने बताउनु भएको छ। उहाँले युवाहरू देश र राज्यको वास्तविक सम्पत्ति भएको बताउनुभयो। हिज अगरतलाको प्रज्ञा भवनमा त्रिपुरा स्टार्टअप नीति 2024को सुरुवात गर्न भएपछि बोल्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। भारत र इङ्ल्यान्ड बीचको 5 म्याचको ट्वेन्टी-20 क्रिकेट श्रृङ्खलाको दोस्रो म्याच आज चेन्नईको एमए चिदम्बरम स्टेडियममा खेलिनेछ। यो म्याच साँझ 7 बजे सुरु हुनेछ। सूर्यकुमार यादवको कप्तानीमा भारतीय टोलीले श्रृङ्खलामा 1-0को अग्रता लिएको छ। बुधबार कोलकातामा भएको पहिलो म्याचमा भारतले इङ्ल्यान्डलाई 7 विकेटले पराजित गरेको थियो। अब अन्तमा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज गणतन्त्र दिवसको पूर्व सन्ध्यामा राष्ट्रलाई सम्बोधन गर्नुहुनेछ। आज देशभरि 15औं राष्ट्रिय मतदाता दिवस मनाइँदैछ। राष्ट्रपति द्रौपदी मुर्मु नयाँ दिल्लीमा आयोजना हुने मुख्य समारोहमा सहभागी हुनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी र इन्डोनेसियाका राष्ट्रपतिमाझ आज नयाँ दिल्लीमा द्विपक्षीय सम्बन्धको विस्तृत समीक्षा र पारस्परिक हितका क्षेत्रीय तथा विश्वव्यापी मुद्दाहरूमा छलफल हुनेछ। केन्द्रीय मन्त्री अश्विनी वैष्णवले स्विजरल्याण्डको दावोसमा आयोजित विश्व आर्थिक मञ्चमा विश्वलाई भारततर्फ आकर्षित गर्न विश्वास र प्रतिभा दुई सबैभन्दा महत्वपूर्ण पक्ष भएको बताउनु भएको छ। अनि उत्तर प्रदेश सरकारले 29 जनवरीमा मौनी अमावस्याको अवसरमा महाकुम्भ मेलामा लगभग 10 करोड भक्तजन पुग्ने आशा व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।